नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म ममता थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। गठबन्धन सरकार संकटमा परेका बेला कम्युनिस्ट मिलाउन चीन सक्रिय, चिनिया राजदूतको अस्वाभाविक दौडधुप, नेपालमा अनावश्यक हस्तक्षेप गरेको आरोप।
प्रभु बैंकसँगै इन्भेस्टमेन्ट प्राइम र लक्ष्मी बैंकमा समेत ठूलो रकम हिनामिना, लाइसेन्स खारेज भएको स्मार्ट सेललाई बिना धितो 28 करोड ऋण दिएको खुलासा।
वर्षेनी लाखौं विद्यार्थीहरू उच्च शिक्षाका लागि विदेश जाने क्रम बढ्दो। चालु आर्थिक वर्षको 6 महिनामा 52,000 विद्यार्थीले मुलुक छाडे, क्यानाडा जाने सबैभन्दा धेरै। र पश्चिम एसियाली फुटबल फेडरेसन वाफ च्याम्पियनसिप महिला फुटबलको फाइनल आज, उपाधिका लागि नेपाल र जोर्डन बीच प्रतिस्पर्धा हुँदै।
प्राइम समाचार अब विस्तारमा। नेपालमा जब जब सरकार परिवर्तनको खेल सुरु हुन्छ तब तब चीनले आफ्नो सक्रियता अस्वाभाविक ढंगले बढाउने गरेको छ। पछिल्लो एक साता यता चिनिया राजदूत छन सौङको सक्रियताले नेपालमा फेरि सरकार परिवर्तनको खेल सुरु भएको आकलन हुन थालेको छ।
नेकपा माओवादी केन्द्रले नेपाली कंग्रेस विरुद्ध राष्ट्रिय सभा अध्यक्षमा उम्मेद्वार उठाउने निर्णय गर्नु, प्रधानमन्त्री प्रचण्डले ओलीसँगको भेटघाट बाक्लो बनाउनु र चिनिया राजदूतले देखाएको सक्रियतालाई संयोग मात्रै मान्न सकिँदैन, किनकि चीन नेकपा बिउताउन नसके पनि कम्युनिस्ट सरकार बनाउन सकिन्छ कि भनेर सुरुदेखि नै दौडधुप गरिरहेका छन्। एक साता अघि मात्रै प्रधानमन्त्री प्रचण्डसँग भेटघाट गरेका चिनिया राजदूत छन सोङले पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीदेखि माधव कुमार नेपालसम्मलाई भेटेर वर्तमान गठबन्धन भत्काएर सत्ता समीकरण फेर्ने बारे विशेष चासो राखेका छन्, जसले वर्तमान अवस्थामा स्वाभाविक मान्न सकिँदैन। विज्ञहरूका अनुसार नेपालका राजनीतिक दलहरूकै अस्थिरताका कारण बाह्य शक्तिले खेल्ने मौका पाएको उनीहरूको बुझाइ छ।
जति बेला यहाँ गडबड हुन्छ, जति बेला यहाँ अस्थिरता हुन्छ नेपालमा, विदेशीहरूको लागि सबभन्दा आदर्श आइडियल सिचुएसन यति बेलै हुन्छ। बुझ्नु भएन? हामीले चाहिँ त्यो अस्थिरताबाट हामीले चाहिँ सफर गरिरहेका हुन्छौँ। हामीले चाहिँ त्यो यहाँ चाहिँ आपसमा बेमेल हुँदाखेरि, एकता नहुँदाखेरि, हामी आपसमा नमिल्दाखेरि विदेशीहरूले पराईले चाहिँ छिमेकीहरूले खेल चलखेल त गरिहाल्छ।
त्यति मात्रै होइन, एकातिर एमाले अध्यक्ष ओलीले पटक पटक यो गठबन्धन भत्किँदैछ भन्नु र अर्कोतिर प्रधानमन्त्री प्रचण्डले पनि कङ्ग्रेसलाई चिड्याउने गरी निर्णय गर्नुले अहिलेको सत्ता गठबन्धन धरापमा परेको बुझ्न सकिन्छ। तर यसबारे नेपाली कङ्ग्रेसका नेताहरू भने त्यस्तो कुनै सम्भावना नभएको भन्दै छिमेकी देशका राजदूतले नेताहरू भेट्नु नौलो नभएको उनीहरूको प्रतिक्रिया छ।
उहाँहरूलाई नेपालको राजनीतिको बारेमा छलफल चाहिने गरेर गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने हामी आफै सक्षम छौँ। हामीले आफैले चाहिँ आजसम्म 70-75 वर्षको इतिहासमा तपाईँको चाहिँ नेपालका राजनीतिज्ञहरूले चाहिँ लडाइँ लडेका छन्, सङ्घर्ष गरेका छन्, फाँसी चढेका छन्, योगदान गरेका छन् र लोकतान्त्रिक गणतन्त्र संविधान जारी गरेका छन्। त्यसैले हामीले कसैको चाहिँ गएर सल्लाह लिइराख्नुपर्छ जस्तो लाग्दैन हाम्रो आन्तरिक मामलामा।
गत माघ 11 गते सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गरे पनि कोशी प्रदेशमा माओवादीका उम्मेद्वार हारेपछि माओवादी कङ्ग्रेससँग रिसाएका छन्। त्यसयता प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच 3 पटक गोप्य भेटवार्ता समेत भइसकेको छ। सुरुदेखि नै वर्तमान गठबन्धन भत्काउन लागि परेको एमाले चिनिया राजदूतको सक्रियताबाट उत्साहित देखिएका छन्। भित्री रूपमा गठबन्धन भत्काउन लागि परेको एमाले बाहिर भने खासै खुलेर बोल्दैनन्।
नेपालका राजनीतिक दलहरू जुट्ने फुट्ने, एक ठाउँमा आउने नआउने कुरो हामी नेपालका राजनीतिक दलहरूले चिन्ता लिने विषय हो, उनीहरूको चासोको विषय हो। कुनै पनि बाहिरी देशका मुलुकका कुनै पनि नागरिकले यसबारेमा चासो लिनु, राजदूत किन कुनै पनि नागरिकले चासो लिनु आवश्यक छैन।
माओवादीले राष्ट्रिय सभा अध्यक्षमा दावी गर्ने र नदिए यसैलाई कारण देखाएर सत्ता समीकरण बदल्ने रणनीतिमा लागेको विज्ञहरूले बताउने गरेका छन्। यसअघि तत्कालीन माओवादी र एमाले बीच पार्टी एकता गर्नमा समेत चीनकै सक्रियता र बलमा भएको थियो। अहिले फेरि नेपालका कम्युनिस्ट पार्टी एक होस् भन्ने चीनको चाहना छ। पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले कङ्ग्रेसप्रति उग्र अभिव्यक्ति दिनुलाई पनि सत्ता समीकरण फेर्ने दाउमा प्रचण्ड लागेको सङ्केतका रूपमा हेरिएको छ।
नेताहरूको जिम्मेवारी हेरफेरलाई लिएर माओवादी केन्द्रभित्र असन्तुष्टि चुलिएको छ।
उपमहासचिव समेत रहेका जनार्दन शर्माले त लिखित रूपमै पार्टीको निर्णयमा असहमति जनाएका छन्। आठौं महाधिवेशनबाट नै नेतृत्वको चर्को आलोचना गर्दै आएका उनको जिम्मेवारी खोसिनुले प्रचण्डमा बदला भावको शैली अझ नहटेको प्रष्ट हुन्छ।
दुई लाइन सङ्घर्षको सपेटामा परेर मरिझै चाउरिँदै आएको नेकपा माओवादी केन्द्र फेरि सोही भासमा पर्ने देखिएको छ। नेतृत्वसँगको टसलका कारण मोहन वैद्य किरण, बाबुराम भट्टराई हुँदै नेत्र विक्रम चन्द विप्लवसम्मले माओवादी केन्द्रमा दुई लाइन सङ्घर्ष चलाए। रोचक संयोग त के छ भने पार्टीभित्र रहेर आफूलाई चुनौती दिने यी सबैलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेल्दै गए र उनै प्रचण्डको पेलान सहन नसकेर वैद्य, बाबुराम र विप्लव पार्टीबाट बाहिरिए। त्यसको ठूलो क्षति माओवादी केन्द्रले बेहोर्यो। तर यसबाट अध्यक्ष प्रचण्डले कुनै पाठ सिकेनन्। पार्टीभित्र विमति राख्नेलाई दबाउने उनको शैली अहिले पनि कायमै छ। यसको पछिल्लो उदाहरणको रूपमा जनार्दन शर्माको जिम्मेवारी खोसिनुलाई लिन सकिन्छ। हालै सम्पन्न पार्टीको स्थायी कमिटी बैठकबाट प्रचण्डले जनार्दन शर्मालाई जिम्मेवारी विहीन बनाए। प्रचण्डले कार्यविभाजन गर्दा आफू लगायत केही नेतालाई अन्याय गरेको भन्दै निर्णयबाट बिचकिएका शर्माले पार्टीमै लिखित असहमति जनाए। पार्टीको संगठनमा दखल राख्ने उनी आगामी दिनमा दुई लाइन सङ्घर्ष चलाउने तयारीमा देखिन्छन्।
विधान अधिवेशनमा प्रत्यक्ष निर्वाचित पदाधिकारी हुनुपर्छ भन्ने मत राख्ने म लगायतलाई अलिकति कार्यविभाजनबाट कार्य जिम्मेवारी विहीन बनाइएको अवस्थालाई र सुदूरपश्चिममा स्थायी कमिटी सदस्य हुँदाहुँदै सदस्यलाई र केन्द्रीय सदस्यलाई सह इन्चार्ज बनाएका लगायतका मुद्दाहरू, त्यहाँको दलसँग सम्बन्धित विवादलाई टुङ्ग्याउने कुरामा सन्तुलित नभएको, न्यायपूर्ण नभएको भनेर मैले आफ्नो असहमति राखेको कुरा म जानकारी गराउन चाहन्छु।
त्यसो त शर्मा पार्टीको आठौं महाधिवेशन यता अध्यक्ष प्रचण्डसँग असन्तुष्ट रहँदै आएका थिए। महाधिवेशनमा महासचिवका आकांक्षी रहेका उनले पार्टीभित्र स्वच्छ प्रतिस्पर्धाबाट नेतृत्व चयन हुनुपर्ने बताउँदै आएका थिए। तर प्रचण्डले महासचिवका प्रतिस्पर्धी शर्मासहित वर्षमान पुन शक्ति बस्नेतलाई उपमहासचिवमा थन्क्याएर देव गुरुङलाई महासचिव बनाए। त्यसयता शर्माले पार्टीलाई जीवन्त बनाउन युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने भन्दै पार्टीभित्र विद्रोहको आवाज उठाइरहे। तर प्रचण्डले उनको विद्रोहको जवाफ बदला मार्फत लिए। पार्टीभित्र सम्भावित नेतृत्वको रूपमा हेरिएका शर्मा र अध्यक्ष प्रचण्ड बीचको टसलले कालान्तरमा पार्टीलाई नै क्षति पुर्याउने देखिन्छ।
अहिलेको प्रसङ्ग चाहिँ अलि फरक, सामाजिक सञ्जाल मिडियामा पनि अलिअलि हैन बाहिर आउने हुँदाखेरि अब यो चाहिँ बाहिर मिडियामा नै बढी देखियो र त्यसो भयो हैन। हिजो चाहिँ कमिटीहरूमा पनि हुन्थ्यो हैन, फरक मत पनि हुन्थ्यो। हाम्रो पार्टीको नर्म्स नै के हो सङ्गठनको भने चाहिँ के अरे बहुमतको निर्णय लागू गर्ने, अल्पमतलाई सम्मान गर्ने हैन। त्यो हुँदाखेरि यो धेरै अनौठो कुरा त होइन, अलिकता यो कुरा बाहिर मिडियामा आएर के के न भयो भन्ने जस्तो भएको छ। यो चाहिँ फेरि पनि हल हुन्छ।
हिजो विप्लव, बाबुराम र वैद्यको असन्तुष्टिलाई सम्बोधन गर्न नसक्दा पार्टीले बेहोरेको क्षतिलाई भुल्दै उनै प्रचण्ड यति बेला पनि फरक मतलाई निस्तेज गरिरहेका छन्। एकातिर बाबुराम र विप्लवलाई पार्टीमा भित्र्याउन भन्दै विभिन्न समिति बनाउने र अर्कोतिर पार्टीभित्रैको असन्तुष्टिलाई बेवास्ता गर्ने द्वैध चरित्र प्रचण्डले देखाइरहेका छन्। यसले पार्टीका नेता कार्यकर्तामा अन्यलता छाएको छ। यता कतिपयले माओवादी केन्द्रभित्रको यो किचलोलाई सत्ता गठबन्धनमा आएको दरारको बिम्बको रूपमा अर्थ्याउने गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग निकट र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग दूरीमा रहेका शर्मालाई कारबाही गरेर प्रचण्डले राजनीतिक सन्देश दिएको राजनीतिक विश्लेषकहरू बताउँछन्। यसले माओवादी केन्द्र नै सत्ता गठबन्धन परिवर्तनको तयारीमा रहेको छ भन्ने बहसलाई बल पुर्याएको छ।
कमर्सियल धितोको बढी मूल्याङ्कन गरेर ऋण दिएकै कारण प्रभु बैंकका हाकिमहरू यति बेला प्रहरीको खोरमा छन्। त्यही प्रकृतिको बदमासी नेपाल इन्भेस्टमेन्ट, प्राइम र लक्ष्मी बैंकका हाकिमहरूले पनि गरेको फेला परेको छ। उनीहरूले बिना धितो लाइसेन्स खारेज भएको स्मार्ट सेललाई 28 करोड ऋण दिएको भेटिएको छ। यी बैंकको 2 अर्ब 12 करोड स्मार्ट सेलमा डुबेको पाइएको छ।
जनताको पैसामा ब्याङ्कहरूले कतिसम्म मनपरी गरिरहेका छन् भन्ने कुरा प्रभु ब्याङ्कका हाकिमहरू पक्राउ परेसँगै पुष्टि भएको छ। कमसल धितोलाई महँगो मूल्याङ्कन गरेर ऋण दिएकै कारण ब्याङ्कका हाकिमहरू प्रहरी खोरमा छन्। यसका हाकिमहरूले जस्तो प्रकृतिको बदमासी गरेका थिए, तीनवटा वाणिज्य ब्याङ्कहरूले पनि यस्तै प्रकृतिको बदमासी गरेको पाइएको छ। Nepal investment bank, prime commercial bank र लक्ष्मी ब्याङ्कले कमसल धितो राखेर केही रकम र बिना धितो केही रकम गरेर एउटै कम्पनीले 2 अर्ब 12 करोड दिएको पाइएको छ, जुन कम्पनी हाल खारेज भइसकेको छ। अहिले अस्तित्वमा नै नरहेको स्मार्ट सेललाई तीनवटा ब्याङ्कले बचतकर्ताको 2 अर्ब 12 करोड रुपियाँ फसाएका छन्। यो पैसा करिब डुब्ने अवस्थामा पुगेको छ। हेर्नुहोस्, स्मार्ट सेलमा कुन ब्याङ्कको कति रकम डुब्यो। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 1 अर्ब 31 करोड 71 लाख, प्राइम कमर्सियल ब्याङ्कको 73 करोड 39 लाख, लक्ष्मी ब्याङ्कको 8 करोड। यी तीनवटै ब्याङ्कको गरेर स्मार्ट सेलमा 2 अर्ब 12 करोड रुपियाँ फसेको छ। अधिकांश ऋण कमसल धितोमा दिएको छ। अझै यी ब्याङ्कहरूले त अस्तित्वमै नभएको स्मार्ट सेललाई 28 करोड रुपियाँ त बिना धितो दिएको भेटिएको छ। यो हेर्नुहोस्, बिना धितो कुन ब्याङ्कले स्मार्ट सेललाई कति ऋण दिए? नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले 14 करोड, लक्ष्मी सनराइज ब्याङ्कले 8 करोड, प्राइम कमर्सियल ब्याङ्कले 6 करोड। यसरी बिना धितो 28 करोड ऋण दिएका यी तीन ब्याङ्कले 2 अर्ब 12 करोड स्मार्ट सेलमा डुबाएका छन्। जुन पैसा मध्ये कति फिर्ता आयो भन्ने विषयमा ब्याङ्कहरू जवाबसम्म दिन चाहँदैनन्। जनताको 73 करोड भन्दा धेरै रकम कमसल धितो र बिना धितो स्मार्ट सेललाई ऋण दिएको प्राइम ब्याङ्कले यो विषयमा धेरै नबोलौँ भन्दै पन्छिन्छन्। अस्तित्वमै नभएको कम्पनीले लोन तिरिरहेको छ भन्दै जनतामा भ्रम छर्ने प्रयत्न गरिरहेको छ।
एक्ज्याक्ट यति उति डिटेल भनेर भन्न चाहिँ अलिकति गाह्रो होला होइन। अब किनभने इन्डिभिजुअल यो कस्टमरहरूको लोनको बारेमा डिस्कस गर्न पब्लिकमा अलिकति यो गोपनीयताको पनि कुरा आउँछ। त्यही भएकोले गर्दाखेरि उसले जे जति तिर्नुपर्ने बुझाउनु पर्ने दायित्व छ त्यो चाहिँ उसले बुझाइ नै रहेछ।
प्राइम ब्याङ्कले मात्रै बिना धितो बचतकर्ताको 6 करोड रुपियाँ स्मार्ट सेललाई दिएको थियो। 2076 मङ्सिर 2 मा 4 करोड, 2076 मङ्सिर 5 मा 1 करोड, 2076 मङ्सिर 6 मा 1 करोड गरी 6 करोड लोन दिएको हामीले प्राप्त गरेको तथ्यबाट खुलेको छ। जुन पैसा अझै उठेको छैन। ऋण दिएको स्वीकार गर्ने प्राइम ब्याङ्कका अधिकारी राष्ट्र बैङ्ककै नीति अनुसार नै पैसा दिएको हल्का जवाफ दिन्छन्।
धितोको सवालमा चाहिँ राष्ट्र ब्याङ्कले धितो नलिकन पनि तपाईँको लगानी गर्न सक्छ भनेर अहिले रिसेन्ट वर्किङ क्यापिटल गाइडलाइनमा उसले स्पेसिफाई गरेकै छ होइन।
रिसेन्ट होइन सर, 2076 सालमा दिनुभएको तपाईँहरूले लोन।
त्यही त धितो लिन नलिकन गर्न पाइन्छ भन्ने राष्ट्र ब्याङ्कको डाइरेक्टिभमा छँदैछ, त्यही अनुसारले हामीले गरे हो। किनभने यो प्रोजेक्ट फाइनेन्सिङमा अब तपाईँको पर्याप्त मात्रामा धितो जुन तपाईँले कुरा गर्नुभयो, हामीले राष्ट्र ब्याङ्कको डाइरेक्टिभ अनुसार हामीले लगानी गरेकै हो।
प्राइम बैंकले भन्दा झन्डै दोब्बर पैसा स्मार्ट सेललाई नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले दिएको छ। उसले कमसल धितो र बिना धितो गरेर 1 अर्ब 31 करोड भन्दा धेरै रकम स्मार्ट सेललाई दिएको थियो। अहिले त्यो पैसा उठाउन बैंकले के गरिरहेको छ भनेर सोध्न पुगेका हामीलाई बैंकका अधिकारीले जवाब दिन त परको कुरा, भेट गर्न समेत मानेनन्। मिटिङ भन्दै पन्छिए।
स्मार्ट टेलिकम जसको लाइसेन्स सरकारले खारेज गरिदिएको छ, तर त्यही स्मार्ट टेलिकमलाई नेपाल इन्भेस्टमेन्ट बैंकले 1 अर्ब 31 करोड भन्दा धेरै पैसा लगानी गरेको छ। अझै बिना धितो 14 करोड भन्दा धेरै पैसा उसले दिएको छ र त्यो पैसा यतिखेर जोखिममा परेको छ। यो विषयमा बैंक केही बोल्न चाहँदैन, कुनै प्रतिक्रिया दिन चाहँदैन। जुन पैसा जनताको, यतिखेर त्यो जनताको पैसा जोखिममा परेको छ।
त्यस्तै लक्ष्मी सनराइज ब्याङ्कले बिना धितो 2076 कार्तिक 5 मा 4 करोड र 2076 कार्तिक 7 मा 4 करोड लोन दिएको भेटिएको छ। सरकारी बक्यौता तिर्न नसकेर बन्द भएको स्मार्टलाई ब्याङ्कहरूले दिएको पैसाको विषयमा राष्ट्र बैङ्क भने बेखबर बनेर बसेको छ। अब जानकारी आयो, अनुसन्धान गर्छौँ भन्ने राष्ट्र बैङ्कको जवाब छ।
कुनै पनि कम्पनीको बारेमा भन्दा पनि यदि काहीँ कसै ठाउँमा हैन राष्ट्र ब्याङ्कले अथवा पब्लिकको डिपोजिटलाई काहीँ कसै ब्याङ्क वित्तीय संस्थाले मिसयुज गरेको रहेछ भने राष्ट्र ब्याङ्कले त्यसलाई हेर्छ,
कारबाहीको प्रक्रिया अगाडि बढ्छ।
अगाडि बढाउँछ।
जनताको पैसामा ब्याङ्कहरूका हाकिमले गरिरहेको खेलो फड्को र राष्ट्र बैङ्कको कमजोर नियमनकै कारण ब्याङ्कहरू धराशायी बन्दै गएका छन्। स्मार्ट सेलमा जस्तै गरी जथाभावी पैसा छरेको नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्क र प्राइम बैङ्क जुनसुकै बेला डुब्न सक्ने खतरामा पुगेका छन्।
पछिल्लो समय ब्याङ्कहरूले लगानी कर्जा ऋणीहरूबाट उठाउन सकिरहेका छैनन्, जसका कारण ब्याङ्कहरूमा अहिले गैर ब्याङ्किङ सम्पत्ति थुप्रिन थालेको छ। चल सम्पत्तिको कारोबार गर्ने ब्याङ्कहरूमा अचल सम्पत्ति थुप्रदा वित्तीय संस्थाहरू समस्यामा फस्दै आएका छन्।
ऋणीलाई ऋण दिँदा राखेको धितो लिलामी बिक्री हुन छाडेपछि पछिल्लो समय वित्तीय संस्थाहरू समस्यामा फस्दै आएका छन्, जसले गैर बैंकिङ सम्पत्तिलाई समेत स्वीकार्नुपर्ने बाध्यता बैंकहरूमा छ। सबैभन्दा बढी गैर बैंकिङ सम्पत्ति हुनेमा एनआईसी एसिया बैंक रहेको छ। 3 अर्ब 40 करोड 80 लाख 50 हजार रुपैयाँ गैर बैंकिङ सम्पत्ति रहेको छ। सबैभन्दा कम गैर बैंकिङ सम्पत्ति एभरेस्ट बैंकको रहेको नेपाल राष्ट्र बैंकको तथ्याङ्कमा छ। कुन बैंकको गैर बैंकिङ सम्पत्ति कति? एनआईसी एसिया बैंक 3 अर्ब 40 करोड 80 लाख 50 हजार, प्राइम कमर्सियल बैंक 2 अर्ब 7 करोड 89 लाख 10 हजार, ग्लोबल आइएमई बैंक 2 अर्ब 4 करोड 16 लाख 70 हजार, नेभिल बैंक 1 अर्ब 88 करोड 57 लाख 10 हजार, नेपाल इन्भेस्टमेन्ट मेगा बैंक 1 अर्ब 88 करोड 1 लाख, कुमारी बैंक 1 अर्ब 50 करोड 10 हजार, माछापुच्छ्रे बैंक 1 अर्ब 55 करोड 8 लाख 70 हजार, लक्ष्मी सनराइज बैंक 1 अर्ब 39 करोड 94 लाख 20 हजार, नेपाल एसबीआई बैंक 82 करोड 78 लाख 70 हजार, हिमालयन बैंक 82 करोड 78 लाख 70 हजार, एनएमबी बैंक 79 करोड 17 लाख 30 हजार, सिद्धार्थ बैंक 64 करोड 99 लाख 40 हजार, प्रभु बैंक 54 करोड 77 लाख 30 हजार, सिटिजन्स इन्टरनेसनल बैंक 28 करोड 83 लाख 10 हजार, कृषि विकास बैंक 25 करोड 24 लाख 10 हजार, सानिमा बैंक 23 करोड 54 लाख 20 हजार, नेपाल बैंक 18 करोड 54 लाख 60 हजार, राष्ट्रिय वाणिज्य बैंक 18 करोड 40 लाख 50 हजार, एभरेस्ट बैंक 14 करोड 20 लाख 50 हजार। तपाईलाई यो तथ्य हेर्दा लाग्न सक्छ बैंकहरूले ऋणीहरूको ऋणभन्दा उनीहरूको अचल सम्पत्ति उठाइरहेका छन्। नेपालमा ऋण लिँदा धितोका रूपमा सुन र घर जग्गा राख्ने चलन छ। पछिल्लो समय बजारमा देखिएको आर्थिक संकुचनका कारण ऋणीले ऋण चुक्ता गर्न सकिरहेका छैनन्, जसका कारण बैंकहरूले लगानी गरेको ऋण उठाउन ऋणीको धितो सकार्दै लिलामी राखे पनि बिक्री हुन सकिरहेको छैन।
सङ्ख्या ठुलो मात्रामा भएर गयो। वैदेशिक रोजगारी मात्रै होइन, विदेशमा पढ्न जाने पनि र विदेशमा चाहिँ स्थायी बसोबास गर्न जानेको सङ्ख्या पनि बढेर गएको छ। अब त्यसले हामीलाई दुईवटा समस्या निम्त्यायो। एउटा चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरमा लिक्विडिटी फ्लस भएर गयो।
विगतमा बैंकहरूले धितोको बढी मूल्याङ्कन गरेर कर्जा प्रवाह गरेको परिणाम अहिले देखिन थालेको छ। धितोको पुनर्मूल्याङ्कन गरी यसलाई तत्काल समाधानका नीति नलिने हो भने बजारमा नगद प्रवाहमा समेत समस्या आउन सक्ने विज्ञहरूको विश्लेषण छ।
एनपिएल बढ्नु भनेको, गैर चाहिँ नि ऊ बढ्नु भनेको क्रेडिटको चाहिँ नि इन्भेस्टमेन्ट चाहिँ नि जोखिम बढ्नु हो, नाफा घट्नु हो, सेयरको मूल्य घट्नु हो। त्यसपछि गएर बैङ्कको चाहिँ नि जुन ब्याङ्किङ कारोबार छ उसको चाहिँ नि सुशासन छ, त्यसमा प्रश्न चिन्ह उठ्नु, प्रश्न उठ्नु हो।
यता नियामक निकाय नेपाल राष्ट्र बैंकले भने बैंकहरूमा अहिले बाहिर हल्ला भए जस्तो कुनै पनि समस्या नरहेको दावी गर्छ। बैंकहरूमा अहिले गैर बैंकिङ सम्पत्ति बढे पनि पुँजी कोष र कर्जा संरचनाको अवस्था राष्ट्र बैंकको मापदण्डभित्रै रहेको दावी छ।
कुनै पनि ब्याङ्क वित्तीय संस्थाहरू नेपालमा अहिले जुन सञ्चालनमा छन् उनीहरूको पुँजी कोषको अवस्था हैन, लिक्विडिटीको अवस्था अथवा तरलताको अवस्था, त्यस्तै गरी विभिन्न भनौँ न कर्जाको क्याटेगोरीहरू, खराब कर्जा लगायतका विषयमा चाहिँ राष्ट्र ब्याङ्कले दिएको निर्देशन, तोकेको निर्देशनकै अन्तर्गत रहेका छन् र त्यसमा चाहिँ कुनै ब्याङ्क वित्तीय संस्थाहरूको अवस्था जुन बाहिर भने जस्तो नराम्रो छैन।
नेपालमा परियोजना धितो राखेर ऋण लिनेहरूभन्दा चल अचल सम्पत्ति धितो राखेर ऋण लिने धेरै छन्। 90% भन्दा बढी ऋण धितो राखेर मात्रै दिइएका बैंकहरूले धितो लिलामी बिक्री भएनन् भने नगद प्रवाहका साथै अर्थतन्त्रमा समेत प्रभाव पर्ने देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। न्याय माग्नका लागि 25 दिन हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीडितहरूले खानेपानी र शौचालयको राम्रो व्यवस्था नहुँदा शास्ति भोग्नु परेको छ। भ्रेकुटी मण्डपमा पालमुनि बसिरहेका मिटर ब्याज पीडितहरूले पानी र शौचालयको अभाव झेलिरहेको गुनासो गरेका छन्। पालमुनि बस्दा चिसोले वृद्ध वृद्धा र बालबालिकालाई धेरै समस्या भएको उनीहरू बताउँछन्। साथै चिसोका कारण केही बिरामी समेत पर्न थालेका छन्। सरकारले प्रहरीको घेराबन्दीमा आफूहरूलाई सडकमा पनि निस्कन नदिएको उनीहरूको गुनासो छ।
सडक बाटो रोकिएको छ। सरकारले कान खोल्नुहोस्, आँखा हेर्नुहोस् कि हामी पीडामा अहिले बिहानको कुरा गर्दैछु, हामी साइबरमा जानुलाई पुलिसले हामीलाई जानै दिएको छैन। किन कतिपय अदालतबाट कागजात साइबरमा आएको छ, हामी निकाल्न नजाने त्यहाँ, त्यसको लागि सरकारले रोक लगाएको छ। त यो रोक किन?
पीडितहरूले शौचालयमा पनि पैसा तिरेर जानुपर्ने अवस्था छ भने रातिको समयमा बन्द गरिदिँदा निकै शास्ति खेप्नु परेको छ। न्याय माग्ने क्रममा जस्ता सुकै समस्या आइपरे पनि आफूहरू न्यायको लडाईँमा लागिरहने उनीहरूको अडान छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफू नेतृत्वको सरकारले लक्ष्य अनुसार परिणाम दिन नसकेको बताएका छन्। आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन समीक्षा कार्यक्रममा बोल्दै लक्ष्य पूरा गर्न नसकेको गुनासो गरेका हुन्। उनले अहिलेको परिस्थिति जटिल र चुनौतीपूर्ण रहेको पनि बताएका छन्। पहिलो एक वर्षमा राम्रै काम गर्न सके पनि पछिल्लो समय भने जस्तो काम गर्न नसकेको दाहालको भनाइ छ। उनले सरकारले निर्णय लिन र कार्यान्वयन गर्नका लागि धेरै बाधा र अप्ठ्यारो सामना गर्नु परेको बताएका छन्।
हामी सेलेक्टिभ भएनौँ, प्राथमिकताका आधारमा चाहिँ हामीले बजेट विन्यास गर्ने र कार्यक्रम छनौट गर्ने तरिका अपनाएनौँ भने अर्को वर्ष झन् ठुलो सङ्कट आउँछ भन्ने कुरा चाहिँ हामीले अनुभूत गरि नै सकेका छौँ। तीन तहका सरकारको बिचको समन्वय, पारस्परिक सहयोग, अन्तर्निर्भरता र अन्तर्सम्बद्धतालाई थप सुदृढ तुल्याउने गरी सङ्घ, प्रदेश र स्थानीय तहहरूबीच अधिकार र कार्यक्षेत्रमा रहेको दुविधा र अस्पष्टतालाई उचित सम्बोधन गर्ने गरी कार्यविस्तृतीकरण परिमार्जन कार्यलाई यथाशीघ्र टुङ्ग्याउनको लागि पनि म सम्बन्धित सबै मन्त्रालयलाई विशेष आग्रह गर्न चाहन्छु।
सरकारले किटान गरेको लक्ष्य अनुसार उपलब्धि किन हासिल हुन सकेन भन्ने अहिलेसम्म पनि चित्त बुझ्दो जवाफ नआएको भन्दै उनले बजेट अभाव भएको, तयारी नपुगेको, जनशक्ति नपुगेको, कानुनी समस्या देखाएर कामबाट सधैँ नै अड्किने र पन्छिने परम्पराले निरन्तरता पाउन नसक्ने बताए। दाहालले समग्र प्रशासनिक संयन्त्रको कार्यान्वयन क्षमता बढाई अपेक्षित नतिजा निर्धारित समयमै हासिल गर्न निर्देशन पनि दिएका छन्। आम नागरिकलाई उपलब्ध गराउने सार्वजनिक सेवा छिटो छरितो, गुणस्तरीय र लागत किफायती हुने किसिमले प्रवाह गर्न पनि निर्देशन दिए। सबैभन्दा ठूलो चुनौती समयमै निर्णय नगर्ने, निर्णय पन्छाउने र अन्तर्निकाय समन्वयमा आवश्यक पहल नलिने प्रवृत्ति देखिएको दाहालको भनाइ छ।
6 वर्षे कार्य अवधि पूरा गरेर राष्ट्रिय सभाबाट यही 20 गते 20 जना सांसद बिदा हुँदैछन्। उनीहरूको स्थानमा 19 जना निर्वाचित भइसकेका छन् भने 1 जना नियुक्त हुन बाँकी छन्। कार्यकाल सकेका सांसदले राष्ट्रिय सभालाई प्रभावकारी बनाउन सुझाव दिएका छन्।
बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा फागुन 20 गतेदेखि पदावधि सकिएर विदाई हुँदै गरेका सांसदहरूले आफ्ना अनुभव सुनाउँदै राष्ट्रिय सभाको ओज र गरिमालाई उच्च राख्न समेत सुझाव दिएका छन्। राष्ट्रिय सभा सदस्य इन्दु कडरियाले सभाभित्रै गैर संसदीय अभ्यास अन्त्य हुनुपर्नेमा जोड दिइन्। सदन जुनसुकै बेला बन्द अवरोध गर्ने र अध्यादेश मार्फत संसदको भूमिका खुम्चाउने क्रम अन्त्य हुनुपर्ने उनको भनाइ छ।
लाग्थ्यो हाउसमा बोलिसकेपछि त्यो कार्यान्वयनमा आउँछ, तर यथार्थ अर्कै रहेछ। संसद सचिवालयले रेकर्ड राख्ने, वेबसाइटमा भिडियो राख्ने, मिडियामा तुरुन्त आउने, तर सुनेर कार्यान्वयन गर्ने निकाय सरकारले सुनेको नसुने केही पत्तो नहुने। शून्य समय विशेष समयमा जुन जुन विषय उठाए त्यसमा जनताबाट राम्रै प्रतिक्रिया आए, तर उठान भएका विषय सम्बोधन नहुँदा र सम्बन्धित निकायले ध्यान नदिँदा चाहिँ दुःख लाग्यो।
त्यस्तै अर्का राष्ट्रिय सभा सदस्य कुमार दसौदीले जनप्रतिनिधिले उठान गरेका जनसरोकारका मुद्दालाई सरकारले गम्भीरताका साथ लिन सके मात्रै सार्थकता हुने र सदनको गरिमा बढ्ने बताए। दलभन्दा माथि उठेर जनताका साझा मुद्दा केन्द्रित हुन उनले सुझाव दिए।
जनप्रतिनिधिले उठाएका बोलेका कुराहरू जसको सरकार बन्यो त्यो चाहिँ गम्भीरपूर्वक लिनुपर्छ र त्यसलाई कानुन जानुपर्छ। यो कुरामा चाहिँ तलमाथि हुन हुँदैन र यसमा खास गरिकन सरकारको मतलब यो सरकार सञ्चालनको स्थायी सरकार जुन छ त्यो स्थायी सरकारले पनि त्यो कुरालाई विशेष ध्यान पुर्याउनुपर्छ।
त्यस्तै राष्ट्रिय सभा सदस्य डाक्टर खिमलाल देवकोटाले आफ्नो 3 वर्षको संसदीय अभ्यास, अनुभव र ज्ञानका लागि सदन विश्वविद्यालय सरह रहेको बताए। देवकोटाले संविधानको भावना र आशय अनुसार सदस्यको प्रतिनिधित्व हुनुपर्ने बताए।
विषयवस्तुको सम्बन्धमा 80% जति समय मैले स्थानीय तह र प्रदेशका सरोकार लगायतका विषयमा बोलेको रहेछु। बोलेको समयमा सबभन्दा बढी 64% विषय समय रह्यो। यहाँहरू सबैको यही हो। वास्तवमा यो विषय समयलाई चाहिँ अलिकति हामी कसरी प्रभावकारी बनाउन सक्छौँ भन्ने कुराहरूमा अलिकति ध्यान दिन पनि जरुरी छ।
अन्य राष्ट्रिय सभा सदस्यहरूले संसदप्रति सरकारलाई जवाफदेही र जिम्मेवार बनाउन अझ सशक्त भूमिका निर्वाह गर्न सुझाव दिएका छन्। 6 वर्षे कार्यअवधि पूरा गरेर राष्ट्रिय सभाबाट यही 20 गते 20 जना सांसद विदा हुँदैछन्। उनीहरूको स्थानमा 19 जना नवनिर्वाचित भइसकेका छन् भने एकजना नियुक्त हुन बाँकी छ।
आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेशसभा क्षेत्र नम्बर 1 को उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनले दलहरूको पछिल्लो समयको अवस्था पनि देखाउनेछ। उपनिर्वाचनमा सत्ता गठबन्धनले साझा उम्मेद्वार बनाउँछ कि बनाउँदैन भनेर महत्त्वका साथ हेरिएको छ। प्रमुख प्रतिपक्षी एमाले भने एक्लै उम्मेदवारी दिने भएको छ। उपनिर्वाचनमा कुन कुन पार्टीका कसले उम्मेद्वार बन्ने महत्त्वाकांक्षा राखेका छन् त?
संसदीय निर्वाचनमा इलामको क्षेत्र नम्बर 2 बाट एमाले उपाध्यक्ष सुभाष नेवाङ निर्वाचित भएका थिए। उनको गत भदौ 2 गते हृदयघातबाट मृत्यु भएपछि उपनिर्वाचन हुन लागेको हो। एमालेबाट नेवाङका छोरा सुवाङ नेवाङ, पूर्व उपसभामुख एवं एमाले नेत्री शिवमाया तुम्बाहाम्फे आकांक्षी छन्। सुवाङ सुभाषका कान्छा छोरा हुन् भने शिवमाया सुभाषकी नातेदार हुन्। यी दुई मध्येबाट एमाले एक उम्मेद्वार चयन गर्ने सम्भावना बढेको नेताहरू बताउँछन्। त्यसो त संसदीय निर्वाचनमा इलाम 1बाट पराजित नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पनि यही क्षेत्रबाट उठ्ने इच्छा देखाएको बताइन्छ। सत्ता गठबन्धनले खनाललाई उम्मेदवारी नबनाए एमाले प्रवेश गरेर भए पनि खनाल प्रतिनिधि सभा छिर्ने दाउमा छन्। तर एमाले अध्यक्ष ओलीले यसबारेमा निर्णय लिइसकेका छैनन्।
उम्मेदवारको कुरामा चाहिँ अब हामी त अब छुट्टै उठाउँछौँ बेग्लै, हामी कसैसँग गठबन्धन गर्दैनौँ होइन। र मैले सुने अनुसार यहाँले भने जस्तो होइन जस्तो लाग्छ मलाई। अरू दलहरूले पनि उम्मेदवार आफूले नै उठाउने स्थिति छ। हामी जित निश्चित नै निकाल्छौँ नि, किनभने पहिले पनि जितेकै हौँ। पहिले अरू विभिन्न प्राविधिक कारणले गर्दा अलि मार्जिन चाहिँ कम छ, त्यो मार्जिनलाई अहिले हामी बढाउनका लागि लागेका छौँ र हाम्रो मार्जिन बढ्छ भन्ने यसबिचमा धेरै अभियानहरू पनि भए।
नेपाली काङ्ग्रेसले भने इलाम क्षेत्र नम्बर 2 मा संसदीय निर्वाचनमा झिनो मतले पराजित जिल्ला सभापति डम्बर खड्कालाई नै उम्मेद्वार बनाउने निश्चित जस्तै छ। सुभाष नेम्वाङसँग 114 मतको अन्तरले पराजित खड्काको विकल्प काङ्ग्रेसले नखोज्ने बताइएको छ। संसदीय निर्वाचनमा यो क्षेत्र काङ्ग्रेसको भागमा परेकाले गठबन्धनका उम्मेद्वार नै काङ्ग्रेसको हुने सम्भावना छ।
हाम्रो महासमितिको बैठकले अहिलेको लागि गठबन्धनलाई कायम गर्ने भनेर निर्णय भएको छ र हामी गठबन्धनमा जान्छौँ। त्यो हामीलाई हिजो गठबन्धनको सिटमध्ये हामीले प्राप्त गरेको सिट हो, त्यस कारण त्यो हाम्रै उम्मेदवार हुन्छ, नेपाली काङ्ग्रेसको उम्मेदवार हुन्छ। 125 भोटले हामी अगाडि हारेको हाम्रो उम्मेदवार। अब चाहिँ अब एउटा सुभाष नेम्वाङको राजनीतिक रूपमा एउटा हाइप थियो होइन, उहाँ अब संविधान सभाको अध्यक्ष भइसकेको मान्छेले पनि अलिकति मान्छेले उहाँप्रतिको विश्वास, संविधान जारी गरेको एउटा विश्वास पनि जताउनलाई पनि अलिकति आकर्षण उहाँको बढी थियो। र अब अहिले नेपाली काङ्ग्रेसको उम्मेदवारसँग कुनै पनि नि त्यहाँ गठबन्धनको उम्मेदवारसँग कसैको पनि केही लाग्नेवाला छैन।
सत्ताको नेतृत्व गरेको माओवादीले पनि सत्ता गठबन्धनको उम्मेद्वार बनाउने प्रयास गर्ने नभए एक्ला एक्लै निर्वाचन लड्ने सम्भावनालाई नकार्न नसकिने बताएको छ। उता बझाङ प्रदेश सभा क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका पृथ्वीबहादुर सिंह 17,112 मत प्राप्त गरेर निर्वाचित भएका थिए। सिंहको गत असार 15 गते सडक दुर्घटनामा मृत्यु भएको थियो। सो क्षेत्रमा काङ्ग्रेसका तर्फबाट उनका छोरा अभिषेक सिंह, जगत प्रकाश जोशी आकांक्षी छन्। एमालेबाट अफिलाल उखडे र दमन भण्डारी आकांक्षी देखिएका छन्। उपनिर्वाचनका क्रममा राप्रपा, पहिचानवादी लगायत विभिन्न राजनीतिक दलका एक दर्जन बढी उम्मेद्वार प्रतिस्पर्धामा आउने अनुमान गरिएको छ।
वर्षेनी लाखौं संख्यामा विद्यार्थीहरू उच्च शिक्षा अध्ययनका लागि विदेश जान नो अब्जेक्सन लेटर लिइरहेका छन्। विदेश पढ्न जाने विद्यार्थीका कारण वर्षेनी अर्बौं रुपैयाँ बाहिरिरहेको छ। विभिन्न वर्षहरूको तथ्याङ्कलाई हेर्दा विदेश पढ्न जानकै लागि विद्यार्थीले 71वटा मुलुकलाई आफ्नो गन्तव्य बनाउने गरेका छन्।
क्यानाडा, अस्ट्रेलिया, अमेरिका मात्र होइन, अर्मेनियादेखि लिएर कोस्टारिकासम्म नेपाली विद्यार्थीहरू उच्च शिक्षा अध्ययनका लागि जाने गरेका छन्। आर्थिक वर्ष 2077-78 को तथ्याङ्क हेर्दा विद्यार्थीहरूले विभिन्न 58वटा मुलुकका लागि एनओसी लिएका थिए। जम्मा 28,368 विद्यार्थीले नो अब्जेक्सन लेटर लिएकामा सबैभन्दा धेरै जापान, अस्ट्रेलिया, इन्डिया, बेलायत, क्यानाडा जानका लागि एनओसी लिएका थिए भने 1793 एनओसी रद्द भएको थियो। त्यसैगरी आर्थिक वर्ष 2078-79 मा 65वटा देशका लागि विद्यार्थीले एनओसी लिएका थिए भने 23,637 एनओसी रद्द भएको थियो। जम्मा 96,252 विद्यार्थीले एनओसी लिएका थिए, जसमा सबैभन्दा धेरै अस्ट्रेलिया, जापान, अमेरिका, क्यानाडा, बेलायत जानका लागि एनओसी लिएका थिए। आर्थिक वर्ष 2079-80 मा सबैभन्दा धेरै 71वटा देशमा जानका लागि विद्यार्थीले नो अब्जेक्सन लेटर लिएकामा 20,552 एनओसी रद्द भएको थियो। जम्मा 10,04,155 जनाले एनओसी लिएकामा सबैभन्दा धेरै अस्ट्रेलिया, जापान, क्यानाडा, बेलायत, अमेरिका जानका लागि एनओसी लिएका थिए।
बढी पाँचवटा देशहरूको कुरा गर्दा चाहिँ Canada, Australia, United State America, United Kingdom यी देशहरू र जापान र अहिले पछिल्लोमा कोरियामा पनि यी देशहरू चाहिँ अलिकति हाम्रो एनओसी जारी लिने विद्यार्थीहरूको सङ्ख्या बढी फ्लो भइरहेको देशहरूभित्र पर्छ।
त्यसैगरी चालु आर्थिक वर्षको 6 महिनामा जम्मा 51,585 जनाले 58 देशका लागि एनओसी लिएका छन्, जसमा सबैभन्दा धेरै क्यानाडा, अस्ट्रेलिया, जापान, बेलायत, अमेरिका जानका लागि एनओसी लिएका थिए भने 2,960 एनओसी रद्द भएको छ। विदेश जानका लागि विद्यार्थीको रोजाइ अमेरिका, जापान, क्यानाडा मात्र छैन, Armenia, Belarus, Brunei, Guyana, Romania, Tanzania, Costa Rica जस्ता मुलुकमा पनि विद्यार्थी पढ्नका लागि जाने गरेका छन्।
काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले कुटपिट गरेको भन्दै फुटपाथ व्यापारीहरूले काठमाडौँको सुन्धारामा प्रदर्शन गरेका छन्। राति 8 बजेपछि सुन्धारा क्षेत्रमा व्यापार गर्दा नगर प्रहरीले निर्घात कुटपिट गरेको भन्दै फुटपाथ व्यापारीहरूले प्रदर्शन गरेका छन्। उनीहरूले महानगरको ज्यादती कहिलेसम्म, साङ्घातिक आक्रमण बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। यसअघि बुधबार साँझ सुन्धारा क्षेत्रमा सडक व्यापार गर्ने विषयमा काठमाडौँ नगर प्रहरी र फुटपाथ व्यापारी बीच झडप भएको थियो। महानगरले भने आफूहरूमाथि फुटपाथ व्यापारीले आक्रमण गरेपछि झडपको स्थिति सृजना भएको दावी गरेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। प्रहरीमा बैंकिङ कसुरका मुद्दाको चाप वर्षेनी दोब्बर बढ्न थालेको छ। प्रहरीले उपलब्ध गराएको 2 वर्षको तथ्याङ्क हेर्ने हो भने 50%ले चेक बाउन्सका उजुरी बढेको देखाउँछ। उजुरीमा हजारदेखि करोडसम्मका चेक बाउन्सका घटना देख्न सकिन्छ।
प्रहरीमा परेको उजुरीलाई हेर्ने हो भने बैंकिङ कसुर सम्बन्धी मुद्दाको चाङ डरलाग्दो छ। त्यसमा पनि चेक बाउन्स सम्बन्धी उजुरी त पछिल्लो समय निकै डरलाग्दोसँग बढ्दै गएको छ। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क हेर्ने हो भने 2078-79 को तुलनामा 2079-80मा बैंकिङ कसुर सम्बन्धी मुद्दा दोब्बरले बढेको छ। आर्थिक वर्ष 2078-79मा काठमाडौँमा 3715वटा मुद्दा दर्ता भएका थिए, तर आर्थिक वर्ष 2079-80मा 7101वटा मुद्दा दर्ता भएका छन्। 77वटै जिल्ला प्रहरी कार्यालयलाई चेक बाउन्सको मुद्दामा अनुसन्धान गर्न अधिकार दिए पनि काठमाडौँ उपत्यकामा यस्ता मुद्दा धेरै हुने गरेका छन्। 2080-81को 6 महिनामा मात्रै झण्डै 4,500 मुद्दा दर्ता भएका छन्।
80-81को 6 महिने प्रतिवेदनमा हेर्दाखेरि 4452वटा प्रारम्भिक निवेदन आएकोमा हामीले 2518वटा हामीले मुद्दाहरू दर्ता गऱ्यौँ। त्यसमा निवेदन र मुद्दामा फरक, निवेदन आउने बित्तिकै हामी मुद्दा दर्ता गर्दैनौँ, त्यसको भेरिफाई गर्छौँ, वास्तविक लेनदेन हो कि अनुचित लेनदेन हो कि, यी कुराहरू भेरिफाई गरेर मात्रै अगाडि बढ्छौँ। र अगाडि बढ्दा यो लेनदेन भएको हुनाले छलफलबाट लेनदेन मिल्छ भने पनि मिलाइदिने पनि काम गर्छौँ हामी।
विदेश पठाइदिने, जग्गा मिलाइदिने लगायतका नाममा ठगी गरेका घटनासँग सम्बन्धित चेक बाउन्सका मुद्दा पनि प्रहरीमा दर्ता हुने गरेका छन्।
एउटा मान्छेले
चाहिँ जग्गा दिन्छु भनेर ठगी गरेर चाहिँ उसले पहिल्यैदेखि ठगी गरेको रहेछ। अनि त्यही ठगी गर्ने क्रममा चाहिँ मलाई पनि यो जग्गा दिन्छु तपाईँलाई भनेर 14 आना जग्गा किर्तिपुरको दिन्छु भनेर उसले मलाई भन्यो, झुक्क्यायो। उसले नदिएको हुनाले गर्दा मैले उसँग चेक लिएको थिएँ, किनभने मैले 5 लाखको चेक दिएको थिएँ उसलाई। उसले चाहिँ आफ्नो पैसा निकाल्यो तर मलाई जग्गा दिएन के।
त्यस्तै सामान तथा सेवाको भुक्तानी दिने, व्यावसायिक साझेदारीका नाममा धोका दिने जस्ता घटनासँग सम्बन्धित चेक बाउन्सका मुद्दा पनि प्रहरीमा छन्। प्रहरी उपरीक्षक अधिकारीका अनुसार वैदेशिक रोजगारीको नाममा ठगी गर्ने र मिलापत्र गर्ने नाममा जानाजान खातामा पैसा नभएको चेक दिने प्रचलन पनि पछिल्लो समय निकै बढेको छ।
मुद्दा दर्तामा यो 78-79मा 8,977वटा मुद्दा दर्ता भएकोमा 4,113वटा मुद्दा त ब्याङ्किङ कसुरका मात्रै छ है। भने 79-80मा 13,436वटा मुद्दा दर्ता भएकोमा 7,234 यानि कि 53% भन्दा बढी चाहिँ ब्याङ्किङ कसुर मात्रै छ भने अहिले जुन यो 6 महिनाको यो आर्थिक वर्षको 6 महिनामा हेर्दा 6,098वटा मुद्दा दर्ता भएकोमा 2,518 यानि कि 49% ब्याङ्किङ कसुरको छ। यो ब्याङ्किङ पर्सेन्ट कसुरको मा चाहिँ यति मुद्दाहरू दर्ता भइराखेका छन्। अनि आउँछन् अब खास गरी अब अहिलेको जुन यो आर्थिक यो विगत त्रिवर्षको अवस्था हेर्दाखेरि चाहिँ यो चेक अनादर मुद्दा, चेकको मुद्दाहरू चाहिँ बढी रूपमा अन्य मुद्दाको रेसियोमा चाहिँ यो मुद्दा चाहिँ निकै बढी रूपमा आएको देखिन्छ।
काठमाडौँमा चेक बाउन्स मुद्दाको चाप थामी नसक्नु भएसँगै बैंकिङ कसुरका मुद्दा हेर्न छुट्टै डीएसपीको टोली खटाइएको छ। 2079 साउनबाट बैंकिङ कसुर शाखा स्थापना गरेर डीएसपीले सो शाखाको कमान्ड गर्न थालेका हुन्। डीएसपी खटाएसँगै काठमाडौँ जिल्लाभरिका चेक बाउन्सका मुद्दा टेकु स्थित प्रहरी परिसरबाट हेरिन्छ। त्यस्तै उपत्यका बाहिर पनि मुद्दा दर्ता हुन थालेका छन्। मन्त्री परिषदले 2080 असार 5मा बैंकिङ कसुर सम्बन्धी मुद्दा सबै जिल्ला अदालतबाट चल्ने निर्णय गरेको थियो। यसरी पछिल्लो समय चेक बाउन्सका घटना बढ्नुमा बैंकिङ शिक्षाका कमी मुख्य कारण भएको हुँदा राष्ट्र बैंकले यसतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ।
सेयर कारोबार मापक नेप्से परिसूचक बिहिबार 28.68 अङ्कले घटेर 1972.09 बिन्दुमा बन्द भएको छ। अघिल्लो दिनको तुलनामा यो 1.43% कम हो। यो साताका 5 कारोबार दिनमध्ये 3 दिन बजार घटेको छ भने 2 दिन मात्रै बढेको छ। 3 दिनमा बजार 57.36 अङ्कले घट्दा बाँकी 2 दिनमा 22.62 अङ्कले मात्रै बढेको छ। यो दिन 48,349वटा कारोबारबाट 308वटा कम्पनीको 74,46,991 किता सेयर किनबेच भए। ती किनबेचमा 2 अर्ब 59 करोड 87 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम बढी हो। बुधबार 2 अर्ब 3 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। नेप्से घटेसँगै सेयर बजारको आकार कुल बजार पुँजीकरण पनि घटेर 31 खर्ब 45 अर्ब रुपैयाँ कायम भएको छ। सो दिन 17 कम्पनीको सेयर मूल्य बढ्यो, 220वटा घट्यो भने 11वटाको स्थिर रह्यो। अब खेलकुद समाचार।
साफ अन्डर 16 को महिला फुटबल प्रतियोगिता शुक्रबारबाट काठमाडौँमा सुरु हुँदैछ। दक्षिण एसियाली फुटबल महासंघको क्यालेन्डर अनुसार नेपालमा हुन लागेको प्रतियोगितामा नेपाल सहित भारत, भुटान र बंगलादेशले सहभागिता जनाउनेछन्। नेपालमा खेलमा उत्कृष्ट प्रदर्शन गर्ने चारवटै देशका कप्तान र प्रशिक्षकहरूले विश्वास लिएका छन्। खेल अघि बिहिबार ललितपुर स्थित एन्फा कम्प्लेक्समा आयोजित प्री म्याच कन्फरेन्समा नेपाली अन्डर 16 महिला टोलीका प्रशिक्षक चक्र तामाङले एक महिनादेखि लगातार तयारी गरिरहेको बताएका छन्। एक महिनाको अवधिमा खेलाडीहरूले राम्रो गरेको उनको भनाइ छ। उनले अहिले नेपालका खेलाडीहरू बलियो अवस्थामा रहेको र होम ग्राउन्डमा खेल्ने भएकाले पनि त्यसको फाइदा उठाउने बताएका छन्।
हाम्रो प्रिपरेसन चाहिँ 1 मन्थ आज कम्प्लिट भयो। अब प्रिपरेसन 1 मन्थ पाउनु अब हाम्रो लागि चाहिँ यो अलिकति यङ प्लेयरहरूको लागि त्यो पनि धेरै ठुलो कुरा हो। त्यसले गर्दा अब यो 1 मन्थमा चाहिँ टिम प्रिपरेसन चाहिँ मैले देख्दा चाहिँ राम्रै पाइरहेको छु। सो अब अहिले त्यो लेभलमा हेर्दा चाहिँ अब अहिलेको प्लेयर पनि अलिकति स्ट्रङ देखेको छु मैले।
त्यस्तै अन्य देशका कप्तान र प्रशिक्षकहरूले पनि राम्रो तयारी भएको र राम्रो नतिजा ल्याउने बताएका छन्। नेपालले आफ्नो पहिलो खेल फागुन 19 गते बंगलादेशसँग खेल्नेछ भने दोस्रो खेल फागुन 21 गते भुटानसँग खेल्नेछ। लेग चरणको अन्तिम खेल नेपालले फागुन 24 गते भारतसँग खेल्नेछ। शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्ने एन्फाले जनाएको छ।
चितवनमा अलपत्र परेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणले गति लिएको छ। बजेट अभावले निर्माण अलपत्र परेको क्रिकेट रङ्गशालाको थप पूर्वाधार निर्माणका लागि भरतपुर महानगरपालिकाले टेन्डर आह्वान गरेसँगै निर्माणले गति लिने भएको छ। पूर्वाधार निर्माणका लागि 30 महिनाभित्र काम गरिसक्ने गरी टेन्डर निकालिएको छ।
भरतपुर महानगरपालिकाले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि टेन्डर आह्वान गरेसँगै रङ्गशाला निर्माणले गति लिने भएको छ। महानगरपालिकाले रङ्गशालाको पहिलो चरणको निर्माण कार्यका लागि 1 अर्ब 10 करोड रुपैयाँको टेन्डर आह्वान गरेको छ। भरतपुर महानगरपालिका 15 रामपुरमा निर्माणाधीन रङ्गशाला करिब 3 वर्षदेखि अलपत्र अवस्थामा थियो। रङ्गशाला निर्माणको नेतृत्व लिएको धुर्मुस सुन्तली फाउन्डेसनले आर्थिक सहयोग जुटाउन नसकेपछि महानगरपालिकालाई स्वामित्व हस्तान्तरण गरेको थियो। महानगरपालिकाले सार्वजनिक सूचना जारी गरेर इच्छुक र योग्य कम्पनीलाई एक महिनाभित्र आवेदन पेश गर्न आह्वान गरेको हो। टेन्डरको प्रस्ताव 31औं दिनमा खोलिनेछ र त्यसको करिब 2 हप्तामा प्राप्त प्रस्तावहरूको मूल्याङ्कन गरी छनौट भएको कम्पनीलाई निर्माणको जिम्मा दिइनेछ। टेन्डर सम्बन्धी गुनासो भए 20 दिनभित्र महानगरपालिकामा सम्पर्क गर्न प्रकाशित सूचनामा भनिएको छ। रङ्गशालाको पहिलो चरणमा 10,000 जना क्षमताको स्ट्यान्ड मैदानको सम्पूर्ण काम पेभेलियन सहित 2वटा टावर बिल्डिङ निर्माण हुनेछ। यो काम पूरा हुँदा रङ्गशालाको क्षमता 15,000 जनाको पुग्नेछ। महानगरपालिकाले विगत 5 वर्षमा सरदर 58 करोडको वार्षिक निर्माण कारोबार गरेको राष्ट्रिय निर्माण कम्पनीसँग बोलपत्र आह्वान गरी रङ्गशाला निर्माणको प्रक्रिया थालेको हो। यसअघि बागमती सरकार र भरतपुर महानगरपालिकाले क्रमशः 70 र 30 को साझेदारीमा रङ्गशाला निर्माण गर्ने सहमति भएसँगै अलपत्र अवस्थामा रहेको रङ्गशाला निर्माण गर्ने निश्चित भएको थियो। रङ्गशाला निर्माणका लागि छनौट भएको कम्पनीले 2.5 वर्षभित्र रङ्गशाला बनाइसक्नुपर्नेछ। रङ्गशालाको सम्पूर्ण काम पूरा गर्न 3.5 अर्ब रुपैयाँ लाग्ने अनुमान छ। सुरुमा रङ्गशाला निर्माण थालेको धुर्मुस सुन्तली फाउन्डेसनले 5,000 बस्ने प्याराफिट तयार गरिसकेको छ। इन्जिनियरका अनुसार मैदानसहित 5वटा पिच मैदानमा ड्रेनेज सहित पछिल्लो प्रविधि अपनाएर मैदान निर्माण 2वटा 3-3 तलाको टावर बनाइनेछ। एउटामा भिआइपी र खेलाडी रहनेछन् भने अर्कोमा मिडिया, अम्पायर र कर्पोरेट बक्सहरू हुनेछन्। यसअघि रङ्गशाला सम्बन्धी नै कामकाज गरेको 58 करोड भन्दा बढी टर्न ओभर गरेको अनुभवी ठेकेदार कम्पनी हुनुपर्ने मापदण्डमा राखिएको छ। महानगरपालिकाका प्रमुख रेणु दाहालले रङ्गशालाको निर्माण महानगरको गौरवको परियोजना भएको बताउँदै आएकी छिन्। यसअघि माघ 23 गते बसेको बागमती प्रदेश सरकारको मन्त्री परिषद बैठकले रङ्गशाला निर्माणका लागि आवश्यक 75 करोड रुपैयाँको 70% अर्थात् 52 करोड 50 लाख रुपैयाँ दिने निर्णय गरेको थियो। बाँकी रकम भरतपुर महानगरपालिकाले खर्च गर्नेछ। संघीय मन्त्री परिषदको गत कार्तिक 23 गते बसेको बैठकले गौतम बुद्ध क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको परियोजनाभित्र समेटेर बाँकी काम तिनै तहका सरकारहरू मिलेर पूरा गर्ने निर्णय गरेको थियो। रङ्गशालाको सबै काम पूरा गर्न 3.5 अर्ब रुपैयाँ लाग्ने अनुमान छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गठबन्धन सरकार सङ्कटमा परेका बेला कम्युनिस्ट मिलाउन चीन सक्रिय, चिनिया राजदूतको अस्वाभाविक दौडधुप, नेपालमा अनावश्यक हस्तक्षेप गरेको आरोप।
प्रभु बैंकसँगै इन्भेस्टमेन्ट प्राइम र लक्ष्मी बैंकमा समेत ठूलो रकम हिनामिना, लाइसेन्स खारेज भएको स्मार्ट सेललाई बिना धितो 28 करोड ऋण दिएको खुलासा।
वर्षेनी लाखौं विद्यार्थीहरू उच्च शिक्षाका लागि विदेश जाने क्रम बढ्दो। चालु आर्थिक वर्षको 6 महिनामा 52,000 विद्यार्थीले मुलुक छाडे, क्यानाडा जाने सबैभन्दा धेरै। र पश्चिम एसियाली फुटबल फेडरेसन वाफ च्याम्पियनसिप महिला फुटबलको फाइनल आज, उपाधिका लागि नेपाल र जोर्डन बीच प्रतिस्पर्धा हुँदै।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।